Hello guys, welcome back to my YouTube channel. म चाहिँ आज यहाँ जङ्गलमा के गरिरहेछ भनेर हजुरहरू सोच्दै हुनुहुन्छ भनेदेखि चाहिँ म चाहिँ सिस्नो टिप्न आएको है, दिदीलाई साथमा लिएर। अनि मम्मी र भाइ पनि छ। अनि टक्क सिस्नोसँग चाहिँ मकैको ढिँडो होइन दिदी, टक्क मकैको ढिँडो चाहिँ खानुपर्ने हुन्छ है। यहाँ पछाडि चाहिँ यस्तो छ, मम्मी र भाइ चाहिँ त्यहाँ खेलिरहेछ टक्क शान्त वातावरणमै। मेरो दिदी चाहिँ सिस्नो टिप्दै हुनुहुन्छ। ए सिस्नो टिप्ने कार्यक्रम छ दिदीको चाहिँ। अब म पनि टिप्छु। सिस्नो मैले टिपेको है सिस्नो।
अलिक छोटो भयो कलिलो त अलि लामो लामो काट्नुहोस् न।
कलिलो लामो लामो गर्नु।
फेरि घाँस टिप्लै नानीले सिस्नो है, अलि त्यो घोस्ने भएको खाले है।
ए आउँदैन त चिम्टाले। चिम्टा कत्रो ठुलो रहेछ नि त हाम्रो।
आउँछ योहरू हो नि त, योहरू हेर्नुहोस् त।
यो होइन?
योहरू कुन चाहिँ टिप्यो?
आठा पोल्लो रहेछ।
त्यो पनि होइन, यो यो हो, यो होइन फेरि।
आया पोल्यो। ए टिप्यो सिस्नो। सिस्नो टिप्यो।
ल गाइस, फर्स्टचोटि सलोनी लामाले सिस्नो टिप्दै छ, हेर्नुहोस्।
फर्स्टचोटि भनेर बेइज्जत नहानिदिएको भए हुन्थ्यो।
अनि फर्स्टचोटि त होला, सिस्नो त चिनेको छैन।
त्यस्तो चाहिँ नभनिदिए हुन्थ्यो। किन नचिन्नु?
अनि अहिले चाहिँ हो।
यो हेर्न सिस्नो चिन्दिनँ त, यति चिन्दिनँ होला त मैले।
यहाँतिर छ नानु, यता यता यता।
आठा पोल्यो। यी सिस्नो ढिँडो खाने हो भन्ने गीत सुन्नु भएको छ? छैन।
सुनेको थियो,
कसले गाएको ल भन्नु त?
त्यसै थाहा छैन फेरि।
सलोनी लामाले नि।
ओ भाइ, ऊ चाहिँ भाँडो, ऊ चाहिँ भाँडो भनेर जस्तो नभन न।
कसले गाउँछ थाहा छ? गाएको नि हो नि, मलाई थाहा छैन।
ओ भाइ, मैले सुनेको छैन, एकचोटि गाएर सुनाइदियो त नि।
उही सिस्नो सिस्नो टिप्न जाने हो, ढिँडो भात सिस्नोसँग खाने हो, मकैको ढिँडोसँग त्यो पनि।
है ए मम्मी,
ओ हात पोल्यो भन्न मिल्दैन। ल भयो। ल गाइस, सिस्नो पनि टिपियो होइन, एक झोला। अब चाहिँ हामी हिँडेको, फर्किन आँटेको।
दुई फ्यामिलीलाई दुई साग चाहिँ होला सायद,
दुई छाक चाहिँ आरामले हुन्छ हामीलाई। ल
किनभने खाती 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 टिपेको।
हामीले त टन्नै बोकेको छ है सिस्नो चाहिँ गाइस। हामी चाहिँ फर्केको अवस्था। बाबु नगर्नु प्लिज बाबु। यार भाइ लास्टै जिद्दी छ यार। बाबु हाई गर, क्यामेरामा हाई गरिदेऊ बाबु। कस्तो जिद्दी छ नि भाइ त।
लामाको युट्युब च्यानलमा हाई भन्नुहोस्, युट्युब च्यानलमा
ऊ त गीत गाउन पनि बिजी छ।
हामी फर्किँदैछौँ गाइस भनिदेऊ।
सिस्नो टिपेर फर्किँदैछौँ भन बाबु।
लाइक एन्ड सब्सक्राइब गर्नु होला लामाको।
गीत गाउन पनि बिजी छ। लु गाइस, सिस्नो चाहिँ केलाउँदा केलाउँदा यति मात्र भयो है। आज चाहिँ बेलुका टक्क सिस्नो बनाएर खाइन्छ। यति भयो। ल्याउनु त धेरै ल्याएको थियो, यो भरि थियो। अब केलाउनु पऱ्यो नि त होइन। केलाउँदाखेरि चाहिँ अनि सुकाउँदाखेरि चाहिँ यति मात्र भयो है। अब पकाउँछु म यो सिस्नोलाई। हाम्रो चाहिँ यहाँ दुधमा सिस्नो पाक्दैछ गाइस। दुधमा मजाले तातो पानीले धोएर हाम्रो चाहिँ सिस्नो पनि रेडी भइसकेको छ। अब म पस्किन्छु। ढिँडो यहाँ ढिँडो रेडी भएको छ, यो चिसो भइसक्यो। अब छिटो छिटो हालिहाल्छु। 1 2 3 start go. Hello everyone, आज चाहिँ हामीले खोज्नु गएको, आफैले खोजेको सिस्नो र के मम्मी, के को ढिँडो?
hello. सिस्नुको कोदोको ढिँडो।
सिस्नो र कोदोको ढिँडो खान आँटेका छौँ। अनि अचार चाहिँ हामीले यही खाने विचार गऱ्यौँ, बनाएन अर्को अचार चाहिँ है। तपाईँले चाहिन्छ मम्मी? ढिला नगरिकन हतार हतार खाँदैछु है, किन भन्दा चाहिँ ढिँडो ऊ भएपछि मिठो हुँदैन है मम्मी, चिसो भएपछि। हाल्ने हो?
हेलो।
खानुपर्छ है। खानु सुरु गरेको। ल मम्मी सुरु गर्नु, चिसो भयो। ल सुरु, ल हाल्नु न मम्मी, तपाईँ हाल्नु न। मिठो, तपाईँको फेभरेट होइन मम्मी? फेभरेट हो कि होइन?
म त यस्तै हालेर खाने कि।
हुन्छ, जस्तै खाने हुन्छ। यसरी चाहिँ सजिलो हुन्छ नि मम्मी। तपाईँले मलाई ढिँडो धेरै हालिदिनुपर्छ।
भएछ, यम्मी भएछ। तपाईँलाई सिस्नो र भात लास्टै मिठो लाग्छ है? मलाई कस्तो खोकी लागिरहेछ, तर खबर नआउने खोकी क्या, खबर नआउने खोकी हुन्छ नि। मिठो भएछ त मम्मी, त्यही भएर थाक्नुभयो तपाईँ, धेरै मिठो बनाएर थाक्नु भयो हो।
पिन्जे त आइपुग्यो नि। यिनीहरूलाई पकाउनु जान्दैन।
आइहाल्छ नि।
है।
आमाले बनाएको भने आमाले बनाएको नि, हामीले जति नै कोसिस गर्छौँ कहाँ यस्तो हुन्छ। तपाईँ कपमा खानुभन्दा मान्नुहुन्न, जुठो गर्दा नि हुन्छ। मेरो त अलरेडी छ। मजाले खानु मम्मी। धेरै पछि तपाईँसँग भिडियो बनाएको है यसरी, न त एक्लै बनाउँथेँ म। तपाईँको फुर्सदै हुँदैन नि, तपाईँ जहिले बिजी हुन्छ। अचारसँग खानु कस्तो मिठो रहेछ यो अचार, अलिक धेरै अमिलो रहेछ तर मिठो मिठो। यो के को ढिँडो मम्मी?
कोदोको।
मिठो।
कोदोको ढिँडो र सिस्नो।
मिठो है।
अमिलो।
अचार, अचार अलिक अमिलो छ है, तर मिठो हुन्छ नि मम्मी।
मिठो भयो, के गर्ने,
मिठो भयो के गर्ने। मम्मीलाई घुँडा दुख्यो होला है। धेरै मिठो है मम्मी। यहाँ हालेर खानु न मम्मी, हरिक यो देखाउँछ न। ए प्लेटमा हालेर खानु न। भिडियो हेर्ने मान्छे पनि यस्तो मुख रसाओस् न।
हो र।
यसरी क्या।
सिस्नो त धेरै पो भयो है।
धेरै हुँदैन मम्मी, मलाई त धेरै हुँदैन, तपाईँले धेरै हुन्छ?
खै
त्यही राख्नु, त्यही माथि राख्नु भयो भने हुन्छ।
चिलायो, मिठो भएर चिलायो होला। कत्रो हाले सिस्नो ढिँडो, तिमीलाई त छैन र।
सिस्नो कहाँ, म त छिटो खाएको नि मम्मी, तपाईँले बिस्तारै खानुहुन्छ। तपाईँले पहिला बनाउनुहुन्थ्यो नि, त्योभन्दा पनि मिठो छ मम्मी यो।
पकाउनुलाई
गाह्रो
ठिलो पकाउनुपर्छ क्या,
गाह्रो पनि है, पकाउन के के गर्नुपर्छ।
ठिकै छ। बाउले त एकचोटि पकाएर दिएन।
सिस्नो बुवालाई आउँदैन नि त सिस्नो, बुवाले त मासु मात्रै हो नि बनाउने, बुवाले बनाउने भने मासु मात्रै हो मम्मी।
बुवाले मासु चाहिँ लास्ट मिठो बनाउँछ। के पिरो भयो? पिरो छैन? ए अचार पिरो भयो भने मलाई दिनु नि ल।
त्यत्रो छ।
म त खाइहाल्छु। यो अचार कस्तो मिठो हुँदो रहेछ गाइस, हजुरले नि किनेर खान सक्नुहुन्छ। मिक्स आँप गाजर सबै रहेछ, मिक्स हो मम्मी, सबै छ।
आफू आफू
आज त सिस्नो खोज्नु पनि गइयो होइन मम्मी?
हजुर। बिस्तार खाऊ है।
होइन हौ, कोकी लागेको यो।
म त डराएँ।
म त डराएँ, कोकी लागेको, कोकी लागेको।
बानी।
भयो मम्मी भयो। तपाईँलाई चाहिँ ग्लासमा खाएको जस्तो लाग्दैन है पानी? ग्लासमा खायो भने
गिलासमा खायो भने पाएकै हुँदैन।
खाएको जस्तो लाग्दैन।
त्यही खानु। एक मुख मात्रै हुन्छ।
तर तपाईँलाई थाहा छ मम्मी, खासमा नि यो खाना खाँदाखेरि पानी खानु हुँदैन अरे।
सधैँ सुनेको थिएँ,
तर अड्किन्छ है
तर खानु पऱ्यो।
अड्किन्छ।
अब 66 67 पुगेपछि त, 67 पुगेपछि त कसले गर्ने त? यो हो खानुको डर। पहिला त बाटो बाटोमै खान्छु म। अहिले त पानी नभए मुख बाटै जान्थ्यो।
हामी दुईजना कसले छिटो सक्छ होला मम्मी?
तिमीलाई त्यसो
तपाईँले। मैले त भात जस्तो मुस्दो रहेछ आमा ढिँडो।
मैले पनि मुछेँ, मुछ्नुपर्छ। मेरो त अचार त बढी भयो।
यो छेउमा राख्ने हो।
अब फ्याल्ने।
अचार अलिक बढी अमिलो रहेछ नि त, त्यही भएर हो। भातसँग खाँदा त अमिलो लाग्दैन थियो है, ढिँडोसँग खाँदा चाहिँ अलिक बढी अमिलो लाग्यो। ढिँडो त तपाईँ ठिक्क बनाउनु भएछ क्या आमा, साह्रो पनि छैन, धेरै गिलो पनि छैन। ओभर मजा आयो मम्मी ढिँडो खाएर।
ठिक्क चुल्हा। खै त तिमीलाई तरकारी?
यत्रो छ मम्मी, यत्रो छ। मम्मीले पनि जित्दिरहने मलाई।
तरकारी न उसले हुने नि सिन्नु किन नखाएको?
खायो मम्मी, योभन्दा धेरै खान सक्दिनँ। एक कचौरा खाएको
अलिकति मलाई
बराबर हालेको, मैले हालेको।
के गर्ने मेरो? फ्याल्ने कि खाने?
सिस्नु पिउनु न माथि उचालेर। यसरी खाँदा पनि भइहाल्छ नि। मेरो त हातमै आयो। सिस्नु धेरै भएछ तपाईँकोमा।
त्यसो तिम्रो भन्दा बढी मलाई।
तपाईँ पछि थाहा पाउनु भयो र? अलिकति बढी छ, अलिकति हो।
सबै सिध्याउने भयो।
सिध्याउनु पर्छ नि, कस्तो घोची घोची टिपेको। अचार मात्रै बाँकी रह्यो। खोकी लाग्यो कि मम्मी यस्तोले। मम्मी तर्स्यो अरे। खोकी लाग्यो। ल गाइस, आज चाहिँ हामीले सिस्नु टिपेर पनि खाएर पनि होइन टन्न अघाइसक्यो। आजको लागि चाहिँ हाम्रो भिडियो यति नै। यदि हजुरहरू चाहिँ हाम्रो न्यू भ्युवर्स हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला अनि कमेन्ट पनि गर्न नबिर्सिनु होला। कस्तो खाँसी आयो मलाई। आजको लागि हाम्रो भिडियो यति नै। I hope हजुरहरूले हेरेर इन्जोय गर्नुभयो होला भन्दै आजको लागि यति नै। बाई बाई। बाई गर्न मम्मी।
Bye bye.
bye By.